डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अब आज 16 गते होइन त, अब केही दिन मात्रै बाँकी छ निर्वाचन हुनलाई।
5 दिन बाँकी हो।
5 दिन, त्यसमा पनि 2 दिन होली।
होली भन्दा पनि होलीमा पनि झन् के होली भनेको दुश्मनहरूको फिल्ममा तपाईँले हेर्नु, होलीले के गर्छ भने मान्छेले एकता बाँध्छ क्या, रिस रागहरू हटाएर एकदम उत्सव मनाउने अथवा असत्यमाथि सत्यको जित भन्ने हुन्छ नि त। त्यो तपाईँले होलिकाको दहन गर्ने सिस्टमहरू छ नि त। अनि त्यसो भएपछि के भने जहाँ पनि के छ भने अब होलीले हामीलाई के सन्देश दिनु पर्यो भने यसलाई सकारात्मक सोच्नु पर्यो क्या। होलीको जुन थिम छ नि, त्यसको जुन उद्देश्य छ होली मनाउने, उत्सव मनाउने, त्यो उद्देश्यले जे होस् देशमा सुशासन ल्याउनको लागि त्यसले उत्साहित बनाओस् मानिसलाई र त्यो भोट हाल्ने बेलामा जनताहरूले जल, जमिन र जङ्गलमा स्थानीयको अधिकार हुन्छ भने जस्तै है, स्थानीय संस्कृति, स्थानीय भाषा अथवा स्थानीय पर्व जुन हुन्छ नि, तपाईँले हेर्नु न त, यहीँ हेर्नु न, पहाडतिर 18 गते होली पर्वको छुट्टी हुन्छ, तराईतिर 19 गते होली पर्वको छुट्टी हुन्छ, हो नि त होइन। त्यस्तै गरेर हामीले के गर्नु पर्यो भनेदेखि त्यो स्थानीयतालाई इम्पोर्टेन्ट दिएर को छ स्थानीय, जल जमन जङ्गलको जुन छ नि हाम्रो अधिकार, किनभने त्यसले गर्दा के अरे विविधताको देश हो नि त। भनेपछि जहाँनिर मगरात छ, जहाँनिर लिम्बुवान खुम्बुवान छ होइन, जहाँनिर मधेस छ, जहाँनिर नेवा छ होइन, मैले त भन्न खोजेँ तपाईँलाई है, जहाँनिर तपाईँले खसान क्षेत्र छ भन्छ नि, पहिले जडान क्षेत्र भन्छौँ नि, अब जहाँनिर शेर्पाहरूको बाहुल्यता छ होइन, अब त्यो ठाउँमा उनीहरूलाई नै राजनीति गर्न दिए पाए राम्रो, विविधताको त्यो। किन पृथ्वीनारायण शाहले पनि लिम्बुवान खुम्बुवानतिर जाँदाखेरि त्यहाँको स्थानीय किपट प्रथालाई उनीहरूले कन्टिन्यू गराइदिएको थियो क्या होइन।
ए
अब त्यो त तिमीहरू आफै गरेर गरिखाऊ भन्ने खालको हुन्छ नि त। स्थानीय शासन, स्थानीय झैँ झगडा अथवा आर्थिक कुराहरूको सबैको कुराको चाँजो पाँजो मिलाउने कुरा हुन्छ नि, त्यो चाँजो पाँजो मिलाउनु तिमीहरूको लोकल रूपमा तपाईँहरूले नै मिलाउनुहोस् भन्ने खालको पृथ्वीनारायण शाहले छोडेको हो। पृथ्वीनारायण शाहले काठमाडौँ जित्दाखेरि पनि यहाँ पर्व मनाउँदा पनि के गर्यो त भन्दाखेरि त्यो पर्वलाई कन्टिन्यू गरेर कुमारीलाई गएर ढोकेर आशीर्वाद लिएर स्वीकार गरेको घटनाहरूको नजिरहरू हेर्दाखेरि अब यो पर्व होली पर्वले पनि के गर्नु पर्यो भनेदेखि चुनावमा स्थानीयतालाई इम्पोर्टेन्ट दिने गरेर हिँड्नु पर्यो। अब यो मैले यो भनिराख्दाखेरि कसैलाई अप्ठ्यारो पर्ला रे होइन, कोही हुन्छ नि त, कोही भाषा नबुझ्ने उम्मेदवार भएको होलान्, कोही लोकेसन नबुझ्ने। मैले अस्ति तपाईँलाई के भनेको थिएँ भनेदेखि नि, त्यो लोकल ठाउँको डाक्टर भनेको हामी होइन के, त्यहाँको परिवेश बुझ्ने मान्छे जो छ पुरानो मान्छे, जस्तै गगन थापा काठमाडौँ 4 नम्बरको ठेकेदारको डाक्टरै हुन् के, किन 4 पटक जितेको मान्छे त्यहाँनिर।
अनि के हो डाक्टर शेखर कोइरालाहरू त गगन थापालाई हराउन लागेका छन् भन्ने आइरहेछ नि रिपोर्ट,
त्यो त कसरी हुन्छ त्यसरी मान्छेले हाल्छ नि त, नहुने कुरा गरेर हुन्छ।
के भोइसै बाहिर भने के हो यो?
अनि त्यही त अब तपाईँले त्यो हेर्दाखेरि के देखिन्छ भनेदेखि त्यो दिनेशजीले त्यसको खण्डन गरिसक्नु भएको छ। किनभनेदेखि अब कुन चाहिँले फोन गरेर भन्यो, उसले त्यो जिस्किराख्ने मान्छे छ, अनि यसो गरेको छ, त्यो षड्यन्त्र गरेर उसलाई फोन गर्न लगायो क्या त्यसलाई। त्यो फेरि फोन गर्ने मान्छे सिंह भएको र सुरेन्द्र सिंह र वीरेन्द्र सिंहको घरमा गएर बसेका छन् नि त गगन थापा। अनि अब सिंह सिंह त मिलिहाल्छन्। अनि अब त्यो सिंहले गरेर सिंहको कुरा अनिखेर अब यसो के गरी गर्ने त भन्ने कुरा गर्दाखेरि त्यहाँ त्यो भिडियो त्यसरी आउट भएपछि अब त जसको मोबाइलबाट आउट भयो उसले के भनिरहेको छ कहीँ छैन नि त। त्यसो भएपछि त्यसमा हामीले के विचार गर्नुपर्छ नि, यो खतरा कुरा हो, किन मान्छे अहिले प्रोपोगन्डा गर्छन् क्या। त्यसैले गर्दा काङ्ग्रेसमा त तपाईँले यसपालि थाहा छ, काङ्ग्रेसको पहिले पहिले जुन गुट अन्तर्घात हुन्थ्यो नि, यसपालि चाहिँ काङ्ग्रेस चाहिँ एकजुट भएको जस्तो देखिएको छ कि। म त आफ्नो सिराहा जिल्लामा भएकोले थाहा छ मलाई, सिराहा जिल्लामा काङ्ग्रेसमा फुट पहिले जहिले पनि हुन्थ्यो, जमानादेखि हुन्थ्यो,
हो त,
तर यसपालि त्यो फुट छैन। म तपाईँलाई के भन्नु अब त्यो म
अब बिउ जोगाउनै गाह्रो पर्ला जस्तो छ अनिखेरि।
होइन, प्रदीप गिरीको चुनावको बेलामा प्रदीप गिरी सांसदमा उठ्दाखेरि तपाईँलाई बताउँछु, उहाँको आफ्नो क्षेत्रबाट दिँदैन थियो, उता कमलाको छेउबाट दिन्थ्यो होइन, 5 नम्बर 4 नम्बर क्षेत्रबाट। प्रदीप गिरीले एउटा चिठी लेखेर दिनुभएको थियो क्या, पैसा हुन्छ नि त्यो दिन्छ नि सहयोग सांसदहरूलाई भनेर। त्यो पैसा लिनलाई म गएको थिएँ क्या गिरिजा बाबुनेरि विराटनगर, गिरिजा बाबुको घरमा होइन।
अनि त्यो कुरा गरिसकेपछि मलाई त्यो थाहा छ क्या, त्यहाँ कति अन्तर्घात हुन्छ त मैले धेरै पटक भनेको छु तपाईँलाई होइन, भनिसक्यो।
तपाईँले भनिसक्नु भएको छ धेरै पटक भन्नु।
त्यसै गर्दा के हुन्छ भने त्यस्तो एक दुईजनामा यताउता होला, किनभने संसद दलको नेता को हुने भन्ने कुरा त हुन्छ, कसैले पनि हातमा दही जमाएर बस्दैन, केही न केही त गर्छन्,
संसदीय दलको नेतामा सांसद भइसकेपछि उठ्न पाइहालिन्छ नि, अनि टक्कर गर्न पाइहालिन्छ।
उठ्न पाइहाल्छ। त्यसपछि पाइन्छ।
अब त्यो पछाडिको सिनेरियो हो, छोडिदिउँ यो कुरा। तर अब चुनावकै कुरा गरौँ न सर। एआईलाई सोधेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टी तराईमा शून्य भन्छ क्या एउटा एआईले त। फेरि उसको फेरि त्यही होइन राष्ट्रिय स्वतन्त्र पार्टी, त्यही एआईले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ काठमाडौँ उपत्यकामा 15मा 15 सिट दियो।
राप्रपा भन्ने लाग्यो होला उसलाई।
त्यही एआईले तराईको 32 सिटमा 0 सिट दियो होइन। काहीँ काहीँ तपाईँको नेक टु नेक टक्कर पनि उसले लेखेको छ, नेक टु नेक टक्कर हुन्छ सम्भावित होइन भनेर लेखेको छ, तर एक्चुअल सिट दिँदाखेरि चाहिँ 0 दियो कि। यो के हो सर, तराईमा त्यो सम्भावना छ?
यसो एलिट वर्गले गरेको कमेन्ट इन्टरनेटमा कसको एक्सेस छ भन्नु त? इन्टरनेटमा अहिले पनि नेपालको सन्दर्भमा एलिट वर्गकै एक्सेस छ है। त्यस्तो भएपछि त्यही इन्टरनेटमा हालेका कुराहरूलाई विश्लेषण गर्ने हो, ऊ आफू कुदेर गएर त्यहाँनिर भोटरसँग कुरा गर्ने होइन।
सेतो पार्टी त आफै दौडिरहेको छ अरे त उहाँ। अब हाम्रो भक्तपुरमा त राजीव खत्रीले जित्छ भनिसक्यो, भरे राजीव खत्रीलाई उहाँ टुरिस्ट उम्मेदवार भनेर हाम्रै केटाहरू लेख्न थालिसक्यो।
होइन होइन, तपाईँले उसले टुरिस्ट लेख्नुभयो, तर मैले तपाईँलाई म टुरिस्ट कसैलाई भन्दिनँ। मैले के जल, जमिन र जङ्गलमा स्थानीयको अधिकार हुनुपर्छ भनेको के त? मैले त्यो भनेपछि आशय आ गर्दा अलङ्कार बुझ्नु पऱ्यो नि त। स्थानीयको अधिकार हो क्या जल, यो हामीले धेरै पढाएर हिँडेको र यो साँच्चीकै भन्यो भने संयुक्त राष्ट्रसङ्घको तपाईँले हेर्नुभयो भने कुनै अधिकारको कुरा गर्दाखेरि जलमा, अब जमिनमा र जङ्गलमा स्थानीयको अधिकार हुनुपर्छ भन्ने कुरा गरिसकेपछि हर्क साम्पाङले खानेपानीको कुरा हिजो गर्दै थियो क्या त्यहाँनिर एयरपोर्टमा, खानेपानी त उसले ल्याइदिन्छ भनेर भने नि त। के अरे हाम्रो बालेनले कहाँ इटरीमा गएर म कोसीको पानी ल्याइदिन्छु भनेर भने भनेर भएपछि
अब यहाँ कम्पोस्ट मल बनायो, फेरि त्यसले पनि त्यहाँ गएर खानेपानी गरिहाल्छ नि होइन।
त्यही होइन मैले भने खानेपानीको सुरुवात कसले उठाएको कुरा त मैले सुरुवात उठाएको, त्यहाँ पानी लानुपर्छ भनेर। अहिले मैले पानी खुवाएँ, अनि उहाँले चाहिँ काठमाडौँको जनतालाई पानी खुवाउन सकेन त्यत्तिकै गऱ्यो, अब उहाँ गएर पानी खुवाउने भयो भनेर व्यङ्ग्य गर्नुभयो क्या हर्कजीले। अर्को तपाईँलाई के भने हर्कजीको कुरा उठिरहेको अहिले एयरपोर्टको जुन छ नि केस जग्गा, त्यसको पनि हिजो उहाँले क्लियर गर्नुभयो कि म चाहिँ के रहेछ भने नबुझेको थिएँ नि त। हर्कजीले जुन त्यो जग्गा रोक्का गरेको भन्ने कुरा जुन छ नि त्यो 30 वर्षभन्दा अगाडि, उनी मेरोभन्दा अगाडि
होइन, तपाईँले भने जस्तो त्यो समाचारको हेडलाइनले नि मान्छेलाई यस्तो प्रभाव पार्दो रहेछ। मैले पनि अस्ति यो कुरा पढिसकेँ होइन। अब आम मान्छेहरूलाई यो कुरा थाहै छैन। अब तपाईँले पनि भन्नुभयो यो के रहेछ भनेर।
थाहा छैन हो,
यति होल्डिङ्सले चाहिँ धेरै अगाडि त्यहाँ एयरपोर्ट बनाउने भनेर कति बिघा जमिन किनेको रहेछ, त्यो पहिलादेखि नै तपाईँको रोका थियो होइन।
हो,
त्यसमा चाहिँ थप त्यहाँ वरिपरि अब नपुग्ने भइसके पछाडि स्थानीयको पनि जग्गा चाहिँ अब अधिग्रहण गरेर एयरपोर्ट बनाउने भनेर लागि पर्नु भएको थियो हर्क साम्पाङ, त्यही भएर रोका राखेको। अब अहिले फुक्का भएको त्यति त हो। त्यहाँ कसलाई के थिचोमिचो गरेको छ र अधिग्रहण गरेको होइन हर्क साम्पाङले, नगरपालिकाले किनेको होइन, मिचेको होइन, थिचेको होइन।
त्यही त, त्यही त 30 वर्ष अगाडि हो,
केही समय रोका राखौँ न, कतै सरकारले हामीलाई पनि दिन्छ कि एयरपोर्ट बनाउने भनेर के भन्छ त्यो स्वीकृति दिन्छ कि बजेट दिन्छ कि भनेर उहाँले आशा गरेको, त्यो भएन। अहिलेको मेयर साहबले चाहिँ, अहिलेको कार्यकारी मेयरले त्यसलाई फुक्का गरिदिनु भयो। कुरा यति हो कि सिम्पल हो।
त्यही त। अब त्यो
तर यसमा हर्क साम्पाङलाई जोड्नुपर्ने, विवादित बनाउनु पर्ने कुरा त म देख्दिनँ।
त्यही त त्यो नदेखिसकेपछि बरु उहाँले भन्नुभयो एयरपोर्ट फेरि म
अनि त्यो यति होल्डिङ्सले पनि लिएको, सुन्नुहोस्, यति होल्डिङ्सले पनि लिएको जमिन छ नि, त्यो पनि सस्तोमा होइन, त्यो तपाईँको स्थानीयसँग सस्तोमा तपाईँको त्यो लिएको जग्गा त्यो पनि फिर्ता गर्नुपर्छ नि त।
त्यही 30,000 40,000 दिएर धम्की देखाएर लिएको भने भन्नुभयो त उहाँले। त्यही त त्यो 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 भएपछि उसले कता कता जग्गा दलालहरूले के गर्ला भनेर मैले त्यो रोकिदिइरहेको थिएँ। नभयो भने जग्गै नहुने भएपछि उनीहरूले फिर्ता पाउनु पऱ्यो भन्ने एङ्गल पनि हो नि त त्यो त।
हो त।
अब त्यसपछि अब मलाई लाग्छ हर्क साम्पाङले त्यो फिर्ता दिनुपर्छ भन्नेमा जानुहोस्। किन हर्क साम्पाङजीले के भन्नुभयो भनेदेखि हिजो राति एयरपोर्ट उता त मैले हेरिरहेको थिएँ इन्टरभ्यूहरू, उहाँको भनाइ के रह्यो भनेदेखि अब एयरपोर्ट बनाउँदा त्यहाँ चाहिँ हुँदैन, अर्को ठाउँमा जग्गा खोजेर हामी बनाउँछौँ भन्नुभएको छ कि। त्यो भनिसकेपछि त्यो भयो। अनि उहाँले हिजो भनेको चाहिँ मलाई एउटा खुब मन पऱ्यो के, म बाटोमा यता हिँड्छु नि, कहिलेकाहीँ हिँडिरहेको हुन्छु, मान्छे लुडो खेलिरहेको हुन्छन्, क्यारम बोर्ड खेलिरहेको हुन्छन्। अनि त्यो उहाँले चाहिँ के भन्नु भने अब म प्रधानमन्त्री भएँ भने चाहिँ त्यो लुडोको गोटी र क्यारम बोर्डको गोटी चाहिँ रिसाउने होला मान्छेसँग, मसँग रिसाउँछ होला, किनभने सबले काम गर्नुपर्छ 3 करोड जनताले। कुनै कुनै पार्टीले के भनेको छ भने हामी कति 1 लाख 10 लाख कतिलाई दिन्छु भनेर रोजगार दिन्छु भने अरे। अनि उहाँले कसरी व्यङ्ग्य कति अरे सङ्ख्या सोधेर के म चाहिँ 3 करोडलाई दिन्छु भनेर लागिरहेको छु। 3 करोड मान्छेलाई काममा लगाउने, इङ्गेज गराउने, क्यारम बोर्ड र लुडो खेल्न नदिने नखेल्ने पर्ने वातावरण हुन्छ नि, त्यो लत बस्छ नि त काम गर्न थालेपछि। अनि बरु मसँग क्यारम बोर्ड र उसको चाहिँ लुडोको गोटी रिसाउनेवाला छ, 3 करोडलाई दिने भएर तपाईँहरू चाहिँ फेरि यो के भन्नुहुन्छ भनेर भनेर व्यङ्ग्य गर्यो। कति राम्रो कुरा गर्नुभयो क्या। त्यो कुराहरू हेर्दा के लाग्यो भनेदेखि
यहाँ कोही कोही चाहिँ फेरि क्यारम बोर्ड खेल्न गइरहेछन् होइन।
उनीहरू क्यारम बोर्ड खेल्नु त अब त्यो उसले चाहिँ त्यो रिसाउँछ भनेपछि के भने हाम्रो समय बिना सित्तीमा फाल्टु के अरे उत्पादनशीलमा नगएर बाहिर खर्च भइरहेको छ नि त, त्यसलाई उत्पादनशीलमा लगाएर आयात गर्ने होइन निर्यात गर्ने अवस्था सिर्जना गर्ने नेपालमा भन्ने उनको सोच जुन छ, आर्थिक उत्पादनशील आर्थिक कारोबार गर्ने अथवा त्यो नियन्त्रित आर्थिक नीति अपनाउने भनेपछि आफ्नो देशमा उत्पादन हुने कुराहरू बाहिरबाट नल्याउने, यी कुराहरूमा जुन ध्यान दिनुभएको छ त्यो त आर्थिक पाटो, शिक्षाको पाटो त एकदम मजाको छ नि त। आर्थिकको पाटो जस्तो जनसङ्ख्यालाई जनशक्तिमा बढाउने कुरा अथवा लागत प्रभावकारिताको सिद्धान्त अन्तर्गत श्रम सेवा गरेर श्रमदान गरेर कम खर्चमा बढीभन्दा बढी क्वालिटीको काम गर्ने कुराहरूमा त हर्क साम्पाङलाई कसैले जित्न सक्दैन यहाँनिर त। त्यसो भएपछि हर्क साम्पाङको अब आज
यहाँ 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 तल तपाईँको घरमा बाटो आउँदै गर्दाखेरि त्यो पिभिसी वाल जुन लास्ट इयरको बाढीले बगाएको थियो नि, त्यहाँनिर सबै अहिले पिभिसी वाल स्ट्रङली बनाएको छ होइन। यसो हेरेको हाइवेमा हुने जस्तो स्ट्रङ पिभिसी वाल बनाएको रहेछ। त्यो त यो स्थानीय वडाको बजेट होइन होला जस्तो पनि लाग्यो मलाई कता कता होइन। त्यो गर्नको लागि त्यहाँ करोडौँको खर्च होला। कतिको बजेट हो सर सोध्नुभयो?
होइन, टोटल मिलाएर यताको पाइप उल्टा गर्दामा 1 करोड, त्यसमा यता 60 होला, उता 40 अथवा यता 40 उता 60 यस्तै के हो लाखको मात्रै।
जे होस् होइन, त्यति त तपाईँको 2-4 दिन श्रमदान गरेको भए हर्क साम्पाङले त्यतिकै बनाइन्थ्यो।
हर्क साम्पाङजी अहिले अब उपत्यका आउनु भएको छ नि, काठमाडौँमा आएर काठमाडौँको घर दैलो कार्यक्रम अथवा कोर्ट सभाहरूमा उहाँ सहभागी हुँदै हुन्छ होइन। र भर्खर हिजो धरानको जुन आमसभालाई देखियो, त्यसभन्दा अगाडिको फेरि त्यो टेम्पूको लाइन देखियो जुन होइन,
3 किलोमिटर लामो अटो,
अटोको जुन देखियो यसले
अनि पैसा तिरेर ल्यायो एउटाको 500 भन्छन् बिचरा। उहाँ आफै अटो व्यवसायी भएर चाहिँ अटो व्यवसायीहरूले गरेको सम्मान हो।
त्यही त मलाई त यस्तो याद आयो कि म पहिले सुरुमा नि विराटनगरमा हुँदाखेरि 46 सालतिर त्यो एउटा संस्था थियो, त्यो यो म्याङ्गो टाट चक्लेटहरू बिक्री गर्ने, त्यसको म चाहिँ हेर्थेँ कि त्यहाँ बसेर। अनि त्यो एकजना त्यहीँको टेम्पो रिजर्भ गरेर हामीले महिनावारी दिएर लगेको थियो क्या टेम्पो एउटा। अनि त्यो टेम्पूको एउटा माइला दाई भन्ने एकजना राई थरको मान्छे माइला दाई भन्ने उहाँले हाँक्नुहुन्थ्यो। अब म त्यहाँ भेटेको छैन, अब उहाँको सम्पर्क फोन नम्बर त्यो हुँदैन थियो होइन। अब त्यो माइला दाईसँग टेम्पूमा चढेर म कहिले त्यो इटहरी गएको, कहिले इनर्वा गएको, कहिले चाहिँ त्यो दमकसम्म गएको होइन। त्यो अहिले सम्झिन्छु क्या उसले, उहाँले गाउँतिर घुमेको होइन, त्यो पैसा उठाउनु जान्थ्यो कि हामीहरू, सामग्री उसले लिएर जान्थ्यो, पैसा उठाउनु चाहिँ म गइरहेको हुन्थेँ। अनि त्यो उहाँसँग रिलेसन हेर्दाखेरि त्यो टेम्पू, अनि पछि जस्तै म त्यहाँनिरको क्याम्पसमा जाँच गराउनु जाँदाखेरि त्यो माथि छ नि डाँडा के साइन्स क्याम्पस, त्यहाँनिर साइन्स क्याम्पसमा माथि जानु पर्थ्यो। अनि तल बसमा उत्रिसकेपछि टेम्पूमा चढेर माथि जानु पर्थ्यो। अनि त्यो टेम्पूमा जाँदा अनि टेम्पूमा आउँदा त्यो धरान भनेको धरानको विशेषता एउटा टेम्पू पनि हो क्या है, धरानको विशेषता एउटा टेम्पू पनि हो। त्यो टेम्पूको सञ्जालले त्यहाँ चुनाव हराउने र जिताउने काम पनि हुनसक्छ, त्यो त्यति सञ्जाल छ त्यो। त्यसैले गर्दाखेरि भौगोलिक कारणले पनि त्यो टेम्पू त्यहाँनिर आवश्यक पनि हो। र त्यो सबै हेरिसकेपछि मैले के देखेको छु भनेदेखि टेम्पूको त्यति साथीहरूले त्यहाँनिर हेल्प गरेको देखिसकेपछि अरूको छात्तो उडेको छ, सातो मात्रै उडेको छैन। एकजना त्यो के छ नि वडा अध्यक्ष के रे कसले उठेको
ढुकुरे के अरे, ढुकुरे भन्दो रहेछन् के अरे, मनोज भट्टराई।
नाम थाहा छैन, उहाँले इन्टरभ्यू दिएको मैले हेरेँ। उहाँले के भन्छ भने नि एउटा कुरा उहाँले भन्नु, उहाँकै कुरालाई समातेर म भन्छु है, किन तर्क त हो। उहाँले के भन्यो, सबैभन्दा कम सिट ल्याउनेलाई प्रधानमन्त्री हुन्छ भने हर्क साम्पाङ हुन्छन्, नत्र हुँदैनन् भनेपछि के भने उनी जित्ने भयो भने कन्फर्म भयो नि त्यो उनको भनाइअनुसार त। अब उनको भनाइअनुसार त सबैभन्दा कम ल्याउने मान्छे प्रधानमन्त्री हुन्छन् भनेदेखि उनी प्रधानमन्त्री हुन्छन् भनेर ती मान्छेले भने। हेर्नुहोस् है, अब यसबाट मैले तर्क के निकालेँ भनेदेखि वाह, त्यसो आफ्नो हार त उसले स्वीकार गरिसके। किन भनेदेखि सबैभन्दा कम सिट आउँछ भने ऊ त सांसद त पक्का, प्रधानमन्त्री हुँदा सांसद त पक्का हुनुपर्छ भने उनी सांसद चाहिँ हुने भए भन्ने कुरा उसले भित्रबाट उनकै बोली चिप्लियो क्या।
होइन, ढुकुरे डनले त त्यहाँ जित्दैनन् भनेर भनिरहेकै छ नि, तपाईँ हामी जाँदा नि भनेका छन्।
होइन
मेन चाहिँ सरिन तमाङ चाहिँ अलिकति
होइन, त्यही पनि होइन, त्यो पनि त्यो उसले त्यति भनिसके स्वीकार, त्यहाँको कुरा त बुझ्छन् नि कसले जित्छन् भनेर त। उसले के भन्छ, सबभन्दा कम सिट जित्ने पार्टीले प्रधानमन्त्री हुने पाउने भए हर्क साम्पाङ प्रधानमन्त्री हुन्छन् भने मतलब हर्क साम्पाङले यहाँ जित्नुहुन्छ भनेको, किन सांसद नभए प्रधानमन्त्री हुन पाइँदैन, हो कि भन्नुहोस् न तपाईँ। हामीले बुझ्ने त के त भने विपक्षी पार्टीको नेताहरूले के भन्दैछन् त्यो विश्लेषण गर्ने हो नि त। सबैभन्दा कम सिट हुनेले प्रधानमन्त्री हुन पाउँछ भने हर्क साम्पाङ प्रधानमन्त्री होलान्, होइन भने त हुँदैनन् भनिसकेपछि मैले के भने टक्क ए त्यसो भए सांसद नजिते त प्रधानमन्त्री हुँदैन भने सांसद चाहिँ अब सुनसरी एकबाट हर्क साम्पाङ जित्छन् भनेर मैले भनेको होइन। फेरि त्यो चाहिँ कसले भन्दैछ भनेदेखि तपाईँले अघि नाउँ भनेको मान्छेले भन्दैछन्।
मनोज भट्टराई
त्यत्रो विरोध गरिरहन्थे त सुन्थेँ म। यसपालि चाहिँ हाड नभएको जिब्रो लटपटीको हो कि अथवा भित्र मनको सत्य कुरा बाहिर निक्लेको हो होइन, त्यो हुन्छ नि। मैले त केसम्म देखेको छु भने तपाईँले यसो हेर्नुभयो भने नि,
हिजोको आमसभाबाट त त्यो क्लियर भएन। हिजोको आमसभा हेर्नुभयो भने तपाईँले भानुचोकको आमसभा जहाँ हामीले मर्निङमा गएर चिया खाएको थियौँ, त्यो भानुचोकको आमसभा हेरिसके पछाडि अब पनि धरानमा के भन्छ हर्केले धरानमै हार्छ भन्नेहरूलाई चाहिँ भुक्क लात्ताल दिनुपर्ने जस्तो लाग्छ कि
त्यही त हो होइन। अब त्यो तपाईँले लात्ताले किन दिनु र उनीहरूको पेसा हो, त्यो पेसा उनीहरूले श्रम गरेर पेसा भन्ने मान्छेलाई त्यो त भन्नलाई खटाइएको छ, गर्छन् तिनीहरूले।
होइन।
तर हामीले के हेर्नु पर्यो भनेदेखि इटहरीमा गरेको कार्यक्रम सारा संसार कता कतै पूर्व सबै लिएर यता कहाँदेखि सिरा सौदादेखि मान्छे गएको देखेको थिएँ मैले होइन, उतातिर कहाँ ताप्लेजुङदेखि मान्छे ल्याएको थियो तिनीहरूले त्यो अर्को कसको अब आमसभा हेर्दा त्यहाँ पनि कोसीको पानी म खुवाउँछु भने, त्यसो भएपछि त्यो उसले कोसीको पानी खुवाउँछु भनिराख्दाखेरि नि बालेनले झट्ट मान्छेको दिमागमा हर्क साम्पाङको अनुहार आइहाल्यो। किनभने सबैलाई थाहा छ कोसी पानी ल्याउँछु भनेर खाली गाग्री बोकेर आउने को थियो? हर्क साम्पाङ।
हर्क साम्पाङको प्रचारै गरे नि उनले हो नि,
त्यही त भएन भन्नु त। अनि त्यसो भनिसकेपछि के देख्यो भने त्यो कोसीको पानी म खुवाउँछु भन्दाखेरि त मान्छेको दिमागमा सट्ट हर्कको दिमाग हर्कको अनुहार आइहाल्यो। आइसकेपछि के उहाँको अप्रत्यक्ष रूपमा हर्कलाई जिताउनुहोस् है भन्न खोजेको होला क्या जस्तो लाग्छ बालेन्द्रले। त्यो पनि हुनसक्छ।
बालनले पनि है।
म हर्कलाई माया गर्छु भने नि त उसले त
तिमी मलाई जतिसुकै घृणा गर, म तिमीलाई एकहोरो प्रेम गरिरहन्छु भने नि त
भनेको छ नि। त्यो त एकहोरो प्रेम त हो त, किन पानी ल्याउँछु भनेपछि त। अनि
5-6 अर्ब लगानी हुन्छ, म प्रधानमन्त्री बनेपछि तिमीलाई बजेट दिउँला भने होला न।
त्यो त मैले तपाईँलाई घटना के सुनाउँछु भनेदेखि एकपल्ट हाम्रो के भयो भनेदेखि
अनि 5-6 अर्बमा यिनले प्लास्टिक बालेर के के फोहोर बालेर के भन्छ कति मेगावाट बिजुली उत्पादन गर्छु भने नि।
होइन, त्यो होइन, यो तपाईँले त्यो कुरा गर्नु, मैले त्यो जोड्दैछु क्या। उनले भनेको जुन हर्क साम्पाङले बोलेको कुरा, कोसीको कुरा सम्झाएर हर्क साम्पाङ सम्झायो नि उसले, ठ्याक्कै यो कुरा मसँग जोड्छ क्या। हाम्रो गाउँमा के भने एकपल्ट वनपालेसँग हाम्रो दाइसँग झगडा परेछ, अनि वनपालेलाई कुट्नुपर्छ भनेर सब हुल बनाएर गाउँबाट गयो 50-60 जना। म पनि केटाकेटी थिएँ, कुद्दै गएँ म पनि, हेर्नुहोस्। अनि त्यहाँनिर के एउटा सिमालीको झारीमा लुकेर बसेर, यहाँ हुन्छ नि, यहाँ लुकेर बसेर रहेछ।
के सिमाली भने?
सिमाली भनेपछि त्यो एउटा हुन्छ कि झार जस्तो ठुल्ठुलो गाछी, त्यसको ऊ त्यसभित्र ऊ लुकेको रहेछन् के। अनि कसैले खुसुक्क सुनाइदिइहाल्यो यहाँ लुकेको छ भनेर। अनि त्यो ए यहाँ छ भने त्यो फुत्त निक्ल्यो फेरि होइन। अनि कुट्दै मान्छेले यता भाक्कर भुक्क हिँड्दै खोलातिर लगे। एकजना बुजुर्ग मान्छेले के भने, ए ढुङ्गाले चाहिँ के खोलामा ढुङ्गै ढुङ्गा थियो, ढुङ्गाले चाहिँ नहान है भने क्या त्यहाँनिर फेरि हेर्नुहोस् है, झन् मान्छेलाई सम्झना आयो क्या। मान्छेले त्यो ढुङ्गा बिर्सेका थिए क्या, पाक्क पुक्क हिर्काइरहेका थिए, ढुङ्गा बिर्सेका थिए। ए ढुङ्गाले नहान है भनेर कसले सम्झाइदियो एउटा बुजुर्ग मान्छेले होइन। अनि मान्छेले ढुङ्गाले हान्न थाले क्या उठाएर, नत्र त्यो बिर्सेका थिए मान्छेहरूले। त्यस्तै भयो क्या ठ्याक्क ढुङ्गाले नहान है भने जस्तै बालेनले पनि कोसीको पानी म ल्याइदिन्छु है भनेर हर्क साम्पाङ सम्झिन बाध्य बनाए। भनेपछि हर्क साम्पाङलाई सम्झेर उसलाई भोट देऊ भन्ने आशय पनि यसले आयो क्या आउन चाहिँ। अब हामी त्यसरी तर्क दिन सक्छौँ नि, किनभने त्यो हर्क साम्पाङको इमेज आउने गरी जुन भाषण गरे उसले, त्यो त हर्क साम्पाङलाई फाइदा भयो नि त। त्यसैले त्यो इटहरीको आमसभाले हर्क साम्पाङलाई फाइदै गरेको छ भन्ने मलाई लाग्छ।
पक्कै पनि। अझ तपाईँको इन्ट्रेस्टिङ कुरा भनौँ, उनीहरू धरान जाँदै गएनन्, धरानमा आमसभा नै गर्दैनन्।
त्यही अनि त्यो त अब इटहरीको पनि एक दुईवटा गाउँ के अरे दुई तिनवटा वडा त पर्छ नि त धरान उसमा। सुनसरीको एकमा इटहरीको पनि एक दुईवटा गाउँ के अरे वडा पर्छ, कतिवटा वडा पर्छ। त्यसो भएकोले त्यहाँनिर सबैतिर आउन भन्ने कुरा होला। अब तर देश मैले के जल जमिन र उसमा भन्नुहुन्छ क्या, यस्तो कुरा के हुन्छ भनेदेखि नि हर्क साम्पाङले नगरपालिकाको प्रमुख भएर गर्न नसकेका कामहरू, इच्छा राखेका कामहरू धेरै छन्, जसको लागि उनी प्रधानमन्त्री भयो भने त्यो कुरा गर्न सक्छु भन्ने उनले लागेर उनी प्रधानमन्त्री हुन खोजेको हो नि त। कुरा त त्यो हो नि त, गर्दै सिक्दै जानु त हो नि। त्यसो भएपछि हामीले के देख्यो भने, अनि हामीलाई पनि के विश्वास हो भने राष्ट्रियताको मामलामा देश जोगाउनु छ भनेदेखि हिजो अस्ति हिजो भर्खर कता बुटवलतिर कता आमसभामा उसले गगन थापाले भने क्या, एउटा तपाईँ सुन्नुभयो भने एकदम सिरियस छ यो कुरा चाहिँ। उसले के भन्यो भने 32-33 सालतिर जुन बीपी कोइराला राष्ट्रिय मेले मिलाउने त लिएर आयो नि। यहाँ आएर बोल जेल गए पनि जाउँ, मारे पनि मारोस् राजाले, तर राष्ट्रियताको मामलामा राजासँग हाम्रो घाँटी जोडिएछ भन्ने आए। किनभने सिक्किम विलय भइसकेपछि नेपाललाई पनि सिक्किम जस्तै विलय गर्छ कि भारतले भनेर, अनि नेपाल बचाउनुपर्छ, राजाले जे गरे पनि गरून् भनेर नेपाल बचाउने मामलामा राजासँग सहकार्य गरेर जानुपर्ने अवस्था भएको थियो। त्यही भएर हामी आयौँ भनेर उसले भनेछ। त्यस्तै सङ्कट अहिले आइपरेको छ पनि भनेको थियो कि फेरि त्यस्तै सङ्कट अहिले आइपरेको छ। अर्को कुरा उसले भनेको छ के अरे, 62-63को आन्दोलनको बेलामा 10 वर्ष जनयुद्धले जुन भयो नि, अनि देश अब तहस नहसको स्थितिमा देशलाई बनाउनुपर्छ भनेर माओवादीलाई शान्ति वार्तामा ल्याएर पनि काङ्ग्रेसले गरेको हो। त्यही घटना अहिले दोहोरिरहेको छ, त्यस्तै विषम परिस्थिति छ। यस्तो बेलामा हामीले नेपाली काङ्ग्रेसले चाहिँ एउटा कुनै ठुलो निर्णय गर्नुपर्ने स्थिति पनि आउन सक्छ। भन्ने मतलब के त भन्दाखेरि देश बचाउनलाई राजासँग पनि मिलेर जानुपर्छ बिपी जस्तो भन्नु खोजेको हो नि त। हेर्नुहोस् है, राजासँग पनि मिलेर जानुपर्छ भने जस्तो हो, तर देश बचाउने मामलामा त राष्ट्रवादी मान्छे को छ त भन्दाखेरि तपाईँले हेर्नुभयो भने हर्क साम्पाङले फेरि हिजो के भन्नु थाहा छ, राजा के अरे राजावादीहरूले 16 गते त जुलुस लाउँदैछन् नि भनेर सोधे त्यहाँ पत्रकारले साँझमा एयरपोर्टमा झरेको बेलामा, राजावादीहरूले निकालेर कति गते रे, कति गते रे अनि 16 गते, 16 गते भने उसले विचार कतिको 16 भोलि, हिजो भोलि भनेपछि त्यहाँबाट भने ए भोलि भनेको त्यहाँ हेर्नु कति ठ्याक्क भोलि। अनि के पालो पालो प्रधानमन्त्री दिनलाई गर्न आँटेको हो, पालो पालो प्रधानमन्त्री दिने भए पहिलो पालो मलाई दिनुपर्छ प्रधानमन्त्री भन्ने उसले, अरू केही कमेन्ट गरेनन् है। पहिलो पालो मलाई प्रधानमन्त्री दिनुपर्छ भने प्रधानमन्त्री भएर श्रमदान गर्न लगाएर श्रम र श्रमदानको परिभाषा अन्तर्गत प्रकृति संस्कृति प्रविधिलाई बाट जीवन निर्वाह गर्ने कुरालाई चस्का दिइसकेपछि त त्यसलाई नीति पोलिसीमा ल्याइसकेपछि उनको बात त प्रमाणित भयो नि त। मैले जुन बादको कुरा गरेको छु नि, बाद बन्नलाई 6 वटा स्टेपहरू पुरा हुनुपर्छ होइन। त्यो मध्ये अहिले प्रचार प्रसारको फेजमा हुनुहुन्छ। अब त्यो प्रचार प्रसारको फेजबाट त्यसलाई नीति पोलिसीमा ल्याएर संविधानमै एड्रेस गर्नको लागि त सत्तामै जानु पर्यो, सरकारमै जानु पर्यो। त्यसको लागि जसरी भए पनि सरकारमा गएर त्यो नीति लागू गऱ्यो भने को आए को गए मतलब भएन, सिद्धान्त चाहिँ उनको लागू भयो भने त्यसले पूर्णता पनि पाउँछ, देशले निकास पनि पाउँछ। अनि नेपाललाई कसैले सिक्किमीकरण भुटानीकरण गर्न सक्दैनन् पनि। जुन कुरा गगन थापाले भनिरहेका छन्, गगन थापाले चाहिँ बिपीको इतिहास बोकेर भने, इक्जाम्पल दिएर गिरिजाप्रसादको इतिहास बोकेर भने, हामीले पनि त्यो गर्नुपर्छ भने, तर बिपी र गिरिजाप्रसाद गरेर देश त सम्लिएन, उनीहरू सत्तामा जाने मात्रै दाउ गरे होइन। तर हर्क साम्पाङको के छ भने सिद्धान्त चाहिँ प्रकृति संस्कृति प्रविधिबाट राष्ट्रियता जोगाउने कुरा, राष्ट्रिय उत्पादन बढाउने कुरा, श्रमदान गरेर सबैलाई काममा इङ्गेज गराएर उत्पादनशील समाज बनाउने कुरा, उत्पादनको विकल्पहरू बढाउने कुरा, एक गाविस एक गाउँपालिका एउटा उद्योगको कुराहरूदेखि लिएर स्थानीय कच्चा पदार्थहरूको अनुसारको उत्पादन गर्नुपर्छ भन्ने कुराहरूको लिएर तपाईँले हेर्नुभयो भने गजबको पोलिसी छ क्या उनको। त्यही भएर मैले के देख्छु भनेदेखि म सबैको हेरिरहेको छु कसले के भनेर। अब केपी ओलीले अलिक केटाकेटी कुरा गर्न थालेछन्, केपी ओलीको कुरा अहिले नगरौँ होइन, बिचरा अलि आत्तिनु पनि भएको छ, एकपल्ट सातो खाइदियो नि त, हेलिकप्टर चढेर भाग्नु परेको स्थितिलाई हेर्दाखेरि उहाँलाई अहिले हामीले त्यति नछौँ, आफ्नो कर्मले जे गर्नुपर्छ त्यो भोग्नुहुन्छ भन्ने हामी आस्तिक मान्छेहरूलाई हो।
प्रचण्डले चाहिँ आफ्नो खुट्टामा नराम्रोसँग बन्चरो हाने है।
होइन, प्रचण्डले के गरेर, प्रचण्डले राम्रै गरेर नि त।
कति सिट जित्छन् प्रचण्डले?
होइन, सिट यति यति हामीले भन्ने यो तपाईँले आचार संहिताले मिल्दैन, प्रचण्डले चाहिँ जित्नुपर्छ भन्ने मेरो मान्यता हो। फेरि प्रचण्डले जित्नुपर्छ,
तर प्रचण्डको म्याजिक नम्बरको त्यो म्याजिक नम्बरको एरा चाहिँ सकियो कि?
अब त्यो म्याजिक नम्बर त हर्क
तेस्रो शक्ति भएर होइन सधैँभरि देशलाई अस्थिर बनाइरहने प्रचण्ड युगको चाहिँ अन्त्य भयो नि त।
हो, तपाईँले प्रचण्ड युगको अन्त्य भयो, अब हर्क युग आउँछ क्या। प्रचण्ड युगको अन्त्य भयो, हर्क युग आउँछ। हर्क युगले त्यो लक्की नम्बर लिएर आउँछन्। मैले तपाईँलाई के भनेको छु भनेदेखि सबै हेर्नुहोस् है, अब भविष्यमा के हुन्छ भन्ने कुरा तपाईँले विश्लेषण गर्ने हो भने चुनाव कसलाई भोट दिन्छन् भने हामी त्यता नजाउँ। यदि कुनै पनि पार्टीको बहुमत भएन, हुँदैन, संविधान अनुसार त हुँदैन भनेको सबैले भनिरहेकै छन्, त्यस्तो अवस्थामा वैध त्यही त एआईको अब त्यही त संविधान अनुसार के हुँदैन भनिसकेपछि अब कसको कसको मिलापत्र हुनसक्छ त भन्दाखेरि रासोपा र नेपाली काङ्ग्रेसको हो भने मैले फेरि रासोपा र नेपाली काङ्ग्रेस पनि भने, गगन थापा र उसको भनिनँ मैले, शब्द किन नभनेको नाउँ त बुझ्नुभयो।
एआईले हुँदैन भन्छ, एआईले हुँदैन भन्छ।
जित्छन् कि जित्दैन थाहा छैन होइन। त्यसैले रासोपा र काङ्ग्रेसको गठजोड हुन्छ, त्यो विदेशी शक्तिले गराउँछ। तर त्यसभन्दा बाहेकको शक्ति एमाले अथवा नेपाली कम्युनिस्ट पार्टीहरूले पनि के गर्छ भन्दा डाइरेक्ट कहाँ त्यसलाई दिने हो त, बरु हर्क साम्पाङलाई दिने भनेर हर्क साम्पाङलाई तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् एकपल्ट, तपाईँको पनि पुरै। किन हर्क साम्पाङको जुन सिद्धान्त छ प्रगतिशील सिद्धान्त छ क्या, राष्ट्रवादी सिद्धान्त छ क्या। अब त्यस
हर्क प्रधानमन्त्री हुन्छु भन्दाखेरि हिजो चिया पसलमा पनि एउटाले के भन्दै थियो भने अब हर्क प्रधानमन्त्री हुन 6 दिन कति 7 दिन बाँकी छ है भन्दै थियो क्या। मलाई त झनन्न रिस उठ्यो, तेरो बालेन प्रधानमन्त्री हुन पनि उति नै बाँकी छ बाबु भन्ने मैले त। चिना कोही पनि थाहा छैन होइन, तेरो बालेन प्रधानमन्त्री हुन पनि उति नै बाँकी छ। किनभने दुइटै के भन्छ, यदि हर्क प्रधानमन्त्री बन्न सक्दैन भने बालेन पनि भित्ते प्रधानमन्त्री मात्रै हो, स्पष्ट बहुमत कसैको आउँदैन। कि त गगन थापाले म प्रधानमन्त्री बन्दिनँ हजुर तपाईँ बनिदिनुहोस् भन्नु पर्यो।
होइन त्यो पनि तपाईँले हेर्नुभयो भने अहिले के अरे जनमत हो, जनमतले के कता गर्छ भन्ने कुरा थाहा हुँदैन, रात रह्यो अग्राख पलायो हुन्छ। अब त्यसो भएपछि तपाईँले के गर्नु पऱ्यो भनेदेखि
अब त्यही भएर त तपाईँलाई भन्दैछु त, सबैभन्दा धेरै भोलाटाइल भोट हुने भनेको तराईमा हो। प्रचण्डलाई जिताउन पर्यो भने दौडाएर सरलाई लैजाने पनि होइन हामीले देखेकै छौँ। अर्को कसलाई माधव नेपाललाई जिताउनु पर्यो भने रौतहट पुर्याएको थाहा छँदैछ, अहिले पनि गएकै छन्। अर्को ऋषि धमलालाई जिताउन पनि त्यतै लगेको छँदैछ होइन, गगन थापालाई त्यतै लगेको छ। सबैभन्दा धेरै भोट हुन त त्यसरी हामीले आरोप लगाउन मिल्दैन, त्यहाँका मान्छे पनि चेतनशील भएको छन्, युवाहरू चेतनशील भएको छन्, तर सबै तपाईँको चेतनशील भएको छैनन्। त्यहाँ गरिबी अझै पनि छ, त्यो गरिबीमा पैसा चल्छ, त्यहाँ सबैभन्दा धेरै नोटसँग भोट चल्छ क्या। अनि त्यसले गर्दाखेरि त रासोपा त त्यहाँ शानदार सुन्ने होला जस्तो एआईको विश्लेषण देख्छु कि म।
होइन, त्यो तपाईँले एआईको विश्लेषण त्यो देख्नुभयो, तर मैले चाहिँ के देखेको छु भनेदेखि बालेन्द्रको अनुहार हेरेर कसैले भोट हाल्नेवाला पनि छन् केही ग्रुपहरू।
त्यो त समानुपातिकमा त सर लक्कै आउँछ नि।
त्यही त मैले त्यही भएर त्यो भएपछि अनि त्यो त त्यसलाई चाहिँ समानुपातिको भोट पनि त भोट हो नि त। अब यो सबै हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ भनेदेखि कुनै पनि पार्टीले हामीले नराम्रो नआएको माटो पनि त्यत्रै देखिहाल्नुभयो। बर्दिवासमा लालबन्दीमा त्यो माटोको अधिकारीजी जो उठ्नु भएको छ त्यहाँको मास हेर्नु ऊ जाँदा कति राम्रो थियो नि त। अनि त्यो भएपछि मान्छेले भोट टन्न ल्याउँछन्, कम्पिटिसनमा हो सबैजना हार्छन् यो भनेर भन्न मिल्दैन। तर परम्परागत सोच भएका पुराना मान्छेहरू पनि धेरै छन्। हामी भन्छौँ पुरानै अब बाउले दिए हजुरबाउले दिए म पनि दिन्छु भोट भन्ने खालको मान्छे पनि छन् भन्ने थियो नि। तर हिजो अस्ति केपी ओलीसँग केपी ओली गाडीमा बसेको एउटा बुढा आमैले हजुरआमाले अनि नगर्न सकेको कुरा नगर्नु नि होइन, जुन कुरा गर्न सक्दिनँ गर्न सक् त्यो कुरा त आश्वासन नदिनु नि, खोइ रेल कता गयो कुनै के कता गयो पानी जहाज कता गयो भने व्यङ्ग्य गर्दै थियो नि त एउटा आमाले। भने एउटा आमाले बुढेसकालमा पटक पटक प्रधानमन्त्री भइसकेको मान्छेलाई I'm the state भन्ने स्वभाव भएको मान्छेलाई आँखामा आँखा जुदाएर भन्दाखेरि मुसु मुसु हाँसेर बस्नुपर्ने भन्दा त लज्जित भएको हो नि त।
त्यही त, यी सबै उडन्ते रहेछन् भन्ने कुरा चाहिँ मान्छेले बल्ल बुझ्दैछन् क्या। हर्क साम्पाङ चाहिँ काम गर्ने मान्छे रहेछन्, अरू सबै उडन्ते गफ दिने मात्रै मान्छे रहेछन् भन्ने कुरा चाहिँ जनताले बुझ्दैछन्।
त्यही त अब यो म त्यही भएर अब म धेरै हेर्दिनँ, म त्यो यसो आम तामझाममा जान्न बरु लेखेर पढेर बस्ने हो। तर यो कुरा सुन्ने मैले आज जस्तै सुनेँ नि, मैले हिजो बिबिसीले लेखेको नि, बिबिसीको इन्टरभ्यूले गगन थापालाई झन् रेड जोनमा लग्यो। बिबिसीले गएर लिएको छ उनको फिल्डमा गएर उनको इन्टरभ्यू, तपाईँ सर्लाहीलाई डेरा बनाउने कि घर बनाउने भनेको छ। उसले जबरजस्ती मैले घर बनाउँछु भनेको छन्, पत्याउँछ कसैले? हेर्नु चाहिँ जबरजस्ती भन्नु परेको छ कि त्यहाँ, किन क्वेसन त्यसो सोधेछ। अनि तपाईँ
अनि उनले भन्नुपर्ने चाहिँ म प्रधानमन्त्री बन्ने मान्छे भएपछि नेपालै मेरो घर हो भन्नुपर्ने होइन भने।
त्यही त उसले मात्रै घर बनाउँछु नि, क्वेसन कसो चाहिँ एन्सर कसो भने त्यो जबरजस्ती भनेको छ नि त्यो त। अर्को क्वेसन उहाँले के गरेछ भने नि तपाईँलाई सोधेछ, काङ्ग्रेस जति सिट थियो पहिले त्योभन्दा कम आयो भने तपाईँ राजीनामा दिने कि नदिने, के गर्ने भनेर। त्यो राजनीतिक नैतिक प्रश्न हुन्छ। त्यतिखेर म त्यो चाहिँ
त्यति सिट त कहाँबाट आउँछ त? 89 सिट आउँछ त।
त्यही त नआएपछि के गर्ने त भन्ने कुरा छ नि त। अनि उहाँ तपाईँले त मान्छेले अन्तर्घात गर्छन् नि भन्छन् नि त, पार्टीको दुईवटा फ्र्याक्सन भएपछि भनेपछि उहाँले तर के भन्नुभएको छ भने तपाईँले हेर्नुहोस् है, त्यो तर्क तपाईँले हेर्नुहोस् है, उहाँको विश्लेषणबाट के देखियो भनेदेखि नि उहाँको भित्र मनमा के हाउगुजी कुदिरहेको छ भन्ने विश्लेषण साइकोलोजी हेर्ने हो भने गगन थापाको नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ भाषा नबुझेको ठाउँ अलिक मलाई त अप्ठ्यारै छ, तर त्यो पनि म सिक्दैछु, यो गर्छु म यहाँनिर यसलाई अगाडि बढ, म त्यसलाई पहिलेदेखि गरेको थियो, अप्ठ्यारो पारेको थियो। अहिले साइन्स म्याथ पढ्ने राम्रो भएको ठाउँमा अहिले त्यो पनि खतम भइरहेको छ, त्यसलाई म उकास्छु भन्ने एङ्गलबाट कुरा गरेर म त्यसलाई जे पनि गर्छु भनेर तयार भएँ। तर उनले के भन्यो भन्दा एउटा कुरा चाहिँ गजबको कुरा, काङ्ग्रेसको 10-11 जना मान्छे अझै पनि टप टप लिडरहरू घरबाट बाहिर निक्लेका छैनन्।
त्यो स्वीकार गरेँ। मलाई थाहा थिएन यतिजना निक्लेको छैन भनेर। तर गगनले भन्ने 10-11 जना मान्छे चाहिँ अझै पनि घरबाट बाहिर निक्लेका छैनन्। आफूलाई टिकट दिएन भनेर सधैँ तपाईँले टिकट पाउँदाखेरि त्यो तपाईँको झोला बोकेर हिँड्नेहरूले टिकट पाए तिनीहरूलाई सहयोग गर्न जानु पऱ्यो नि तपाईँ भन्ने तर्क एकदम राम्रो छ नि त्यो त। तर यसले के देखायो भनेदेखि उसले के भने मैले टिकट प्रधानमन्त्री तपाईँ हुनुहुन्छ त, संसदीय दलको नेता तपाईँ हुनुहुन्छ त भनेर सोधेछ क्या क्वेसन। अब सबैजना जतिजना उठेका छन् अहिले उम्मेदवारहरू, सबैजना उम्मेदवारहरूले मलाई प्रधानमन्त्रीको लागि भनेर भोट मागिरहेछन्, अनि त्यसो उनीहरूले मलाई दिन्छन् भन्ने मलाई विश्वास छ भनेर भन्नुभयो क्या उहाँले। तर त्यो सोध्ने क्वेसन सोध्नेले चाहिँ एउटा कुरा चाहिँ के गर्नु भएन भने नि, तपाईँले 165 जना त तपाईँले टिकट दिनुभयो, तर 110 जना त शेरबहादुर देउवाले साइन गरेको छ नि, त्यो समानुपातिकमा तपाईँको कतिजना मान्छे छ त भनेर सोधिदिएको भए चाहिँ हुन्थ्यो। मैले त्यही कुरा ठ्याक्कै उठाएँ, किन त्यो सोध्ने महिला जो हुन्थ्यो पत्रकार बिबिसीको, त्यो कुरा उहाँले त्यहाँ ल्याउनु भएन। म चाहिँ के देखिरहेको छु भनेदेखि त्यो समानुपातिकमा
सो इन्ट्रेस्टिङ, 110 जना त होइन देउवाले सिफारिस गरे मान्छे भए,
देउवाले सिफारिस गरेको र गगन थापाको भन्दा बरु शेखर कोइरालाको मान्छेहरू त्यहाँ बढी हालेको छ। शेखर ग्रुप भनेर दिँदा शेखर ग्रुपलाई दिएको छ क्या त्यहाँ, शेखर कोइरालाले पनि सिफारिस गरेको मान्छेहरू छन्। हुन त एक नम्बरमा ससुरा राखिदिए हाम्रो गगन थापाको ससुरालाई होइन, अब तर त्यही पनि के देखिन्छ त्यो भित्रको 110 मध्ये तपाईँले हेर्नुभयो भने भोट 25 देखि 30 लाख आयो भने समानुपातिकमा 35 जना त कसको हुने भयो त? त्यसमध्ये 35 जना मध्ये 2-3 जना गगनको पक्षमा हुन्छन्, अरू सबै के हुन्छन् भन्दाखेरि अर्को ग्रुपमा जान्छन्। हेर्नुहोस्, अब त्यो देखिसकेपछि मैले के देखेँ भन्दाखेरि यतातिर जित्नेहरू पनि टिकट लिएर गएको छन्। जस्तै तपाईँले हेर्नुभयो भने केही मान्छेहरू यस्ता छन् गएका जो देउबा ग्रुपको पनि जानु भनेर पठाइएको छ, अथवा त्यो देउबा आफू नउठ्ने भए शेखर कोइराला सपोर्ट गरिदिने बित्तिकै मैले के भनेर थाहा छ, संसदीय दलको चुनावमा चाहिँ अहिले मैले चुनावमा कसलाई कसलाई भोट हाल्छ भनेर भन्दिनँ, तर संसदीय दलको कम्पिटिसन शेखर कोइराला र गगन थापाको बिचमा भयो भने गगन थापाले यसभन्दा अगाडि जति 25 पाएका थिए नि त्यही 25 नै पाउँछन्, त्योभन्दा बढी पाउँदैन जस्तो लाग्छ मलाई। 60-70 कति जित्छन्? 70मा 25 आयो भने कति भयो त, कता उतातिर कति भयो त भन्दाखेरि
होइन, इतिहास लेखिसके, पार्टीको सभापति बनिसक्यो, अब केही त गर्लान् नि।
35।
इतिहास लेखिसके, पार्टी सभापति बनिसक्यो होइन,
मुद्दा त छँदैछ नि त फेरि अदालतमा। कम हुने बित्तिकै राजीनामा दियो भने म त के भन्छु भने नि उनले दुईटा पक्ष हेर्नुहोस्, गगन थापाले चुनाव जिते पनि हारे पनि राजीनामा दिनुपर्छ। यसमा त फेरि त जित्यो भने कसरी भन्नु होला तपाईँले?
जित्यो भने चाहिँ कसरी?
हेर्नु, हाऱ्यो भने त त्यसै पनि नैतिक आधार दिनु पऱ्यो होइन, जित्यो भने बहुमत पुऱ्याएन भने दिनु पऱ्यो एउटा। अर्को चाहिँ के भनेदेखि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले एउटा नीति पास गरेको छ, एउटै मान्छेलाई दुईवटा पद नदिने भनेर। अनि उनी संसद दलको नेता भयो भने पार्टीको नेता पनि हुनु भएन नि त, अध्यक्ष हुनु भएन नि त। अनि उनले अनि त्यसो भने उसले ऊ संसद दलको नेता हुने बित्तिकै उसले पार्टी सभापतिबाट राजीनामा दिएर कार्यवाहक सभापति चाहिँ हाम्रो विश्वप्रकाशलाई बनाउनुपर्छ। किनभने मृगरूपी काङ्ग्रेसको कस्तुरी चाहिँ को हो भने विश्वप्रकाश हो भनिरहेको छु मैले। उनले जिते भने पनि राजीनामा दिनुपर्छ, हार्यो भने पनि सभापतिबाट राजीनामा दिनुपर्ने स्थिति छ। जिते भने दुईवटा कारण राजीनामा दिनुपर्छ फेरि। एउटा, उनी प्रधानमन्त्री हुन खोज्यो भने प्रधानमन्त्रीको भइसकेपछि उनले राजीनामा दिनुपर्छ, किन अर्को एउटा दुईवटा पदबाट लिन पाइँदैन। र जित्यो भने अर्को कारण छ कि जिते पनि पहिले जस्तो सिट आएन भने नैतिकता आधारमा सिट कम आयो भने राजीनामा दिनुपर्छ। त्यसले गर्दाखेरि उनको चाहिँ दुवैतिर तरबारमा धार छ क्या, उनी जुन बाटो जुन तरबार हिँडिरहेको छन् दुवैतिर धार छ, त्यही पनि आँट गरेर हिँडिरहेका छन्। यो त साहसलाई सलाम गर्नै पर्छ। तर हेरौँ, नौटङ्की गरेर चाहिँ कसैले पनि भोट हाल्दैनन्। फेरि मैले आज फेसबुक स्ट्याटस लेखेको छु, के लेखेको छु आज? संस्कृति नमिल्ने ठाउँको पर्वमा मान्छे कागको बथानमा बकुला हुन्छ। हेर्नुहोस् है, वेशभूषा नमिल्ने ठाउँमा गएको पार्टीमा त्यो पनि के हुन्छ भनेदेखि कागको थानमा बकुला हुन्छ। त्यसै भाषा नबुझ्ने ठाउँको चुनावमा पनि मान्छे कागको थानमा बकुला हुन्छ। भाषै बुझ्दैन उनीहरूले बोले पटाटट। एकजना सर हुन्थ्यो क्या, हामीलाई आइएससीमा पढाउन्थ्यो, फिजिक्स पढाउन्थ्यो होइन। अनि त्यो सरले हँसाउनुहुन्थ्यो क्या, हामी ए भाइहरू, म अमेरिका गएर आएको हेर, स्कलरसिप पाएर अमेरिका गएको थिएँ, अमेरिकामा अङ्ग्रेजी बोलेको त त्यो डमरू बजाएर पटटटटट डमरू बजाएर जस्तो लाग्यो अरे क्या, दिक्क लाग्यो त्यहाँबाट। अनि छोडेर आउनुभयो अरे, यहाँ साइन्सको टिचर हुनुभयो र हामीलाई पढाउनु भयो क्या। अनि पटटटट बजाएर जस्तो भनेपछि त्यस्तै अब हामीले, म आफै तपाईँले शेर्पा क्षेत्रमा गयो भने अथवा राईको क्षेत्रमा नेपाल, उनीहरूले आफूले बोलेको त हाम्रो लागि के हुन्छ, त्यो पटटट डमरू बजाए जस्तो हुन्छ नि त, होइन? अब त्यस्तै भइरहेको होला, पटटट डमरू बजाए जस्तै भइरहेको होला गगनलाई मधेसमा मैथिली बोलेको।
अलिअलि बुझ्छन्। ऋषि धमलाले बुझ्छ, ऋषि धमला र गगन थापा एउटै होला त।
होइन, ऋषि धमलाले उसले त 12 वर्ष अगाडि तपाईँ प्रधानमन्त्री हुने हो भने मैथिली भाषा सिक्नुहोस् भनेको थिएँ मैले गगन थापालाई 12 वर्ष अगाडि।
कसले?
अहिले हो त, मलाई थाहा छ क्या, म लाहानमा एउटा कार्यक्रम हुँदाखेरि खगेन्द्र सौरालाले पनि मैथिली बुझ्नुहुन्न फेरि पनि मैले गगनलाई मात्रै भनेको होइन कि मैले किन प्र्याक्टिकल, किन एउटा एनजिओले कार्यक्रम राखेको थियो मधेस सम्बन्धी, खगेन्द्र सौराला, गगन थापा जस्ता 10-12 जना यहाँ काठमाडौँका गएका लगेका थिए। म चाहिँ विराटनगर त्यहाँ आएको थिएँ क्या, अब मेरो त ठाउँ भयो। अनि त्यतिखेर त्यहाँनिर मधेसका महिलाहरूले राखेको सवालहरू सुन्नु पऱ्यो, उनीहरूले मैथिलीमा राख्थे। अनि गगन थापाले मैले त केही बुझिनँ भने अब के गर्ने भने केही बुझ्दैन भनेर उता उठेर उता हिँड्न खोजेँ। हेर्नुहोस् है, अब नबुझेपछि के गर्ने त, भन्नु पाइयो नि त। अनि मलाई आयोजकले के भने, विजय सर तपाईँले एउटा काम गरिदिनुहोस् न भने के भने, उनीहरूले बोलेको मैथिलीमा नेपालीमा उल्था गरिदिएर उहाँहरूलाई सुनाइदिनुहोस्, अनि उहाँले नेपालीमा जे भन्नु त्यसलाई मैथिली बोलेर त्यो महिलाहरूलाई भनिदिनुहोस् है भने। जीवनमा वास्तवमा भने नेपालमा पहिलो खालि अङ्ग्रेजी र नेपाली उल्था त हुन्थ्यो होइन, तर मैथिली र नेपालीमा उल्था गर्नु परेको चाहिँ पहिलो घटना होला, त्यसबाट कहिले गर्नु पऱ्यो होला, त्यो मैले लाहानमा गरेँ। हेर्नुहोस् है, त्यो कसको लागि भन्दा गगन थापा र खगेन्द्र सौरालाको लागि, दुईजनाको लागि।
ए
उनीहरू नबुझ्ने भएपछि उनीहरूको लागि त मैथिली भाषा त डमरू पटटटट पड्काएको जस्तै हुने भयो।
तर त्यहाँ बस्दै गएपछि बुझिन्छ, जस्तो त्यो एडिट गर्दाखेरि नै
ए सर तपाईँ कति दिन बस्यो अहिले भन्नु त? म भोजपुरी भाषा म त 8 वर्ष बसेँ वीरगन्जमा।
बोल्न सकिन्न तर बुझिन्छ सबै क्या, फर्काउन सकिँदैन, बुझि।
त्यही त होइन, मैले त्यही पनि त्यो बुझेको त्यतिखेर त बुझिहाल्थेँ नि 12 वर्ष अगाडि मैले भनेको कुरा। तर उहाँले त्यस पछाडिको 1-2 महिना पछाडि फेरि विराट उसमा लाहानमा कि सिरामा आउनुभएको थियो। अनि सिराको भाषण गर्ने क्रममा उहाँले के भने मलाई मैथिली भाषा आउँदैन म सिक्छु त्यतिखेर भन्नुभएको थियो क्या। त्यहाँ मैथिली भाषा आउँदैन सिक्छु भन्नुभएको थियो, तर सिक्नु भएन, अङ्ग्रेजी सिक्नुतिर लाग्नुभयो होला। किन त्यस पछाडि उहाँ अमेरिका पढ्न जानुभएको थियो अलिकति होइन। अब त्यसो भएपछि अमेरिका पढ्न जाने, तर मधेस पढ्न मधेसमा कति दिन बस्नुभयो उहाँ भन्नुहोस् अहिले तपाईँले जोड्नु त, नोमिनेसन गर्नु त अरूलाई पठाउनु भएको थियो होइन। मधेसमा बसेको दिन के छ भने तपाईँले हेर्नुभयो भने अलिकति मलाई उसलाई भन्नु छ क्या, हेर्नु न हाम्रो के अरे, तर एउटा अचम्म छ क्या, केपी ओली 5 वटा मान्छे बाहिर कहीँ गएछन्, झापाभन्दा 5 वटा बाहिर गएछन्, गएको छैन नि।
त्यो त केपी ओली झापा 5बाट बाहिर कहीँ गएका छैनन् होइन, प्रचण्डले कहीँ कतै ठुला आमसभा गरेका छैनन्, एटलिस्ट गगनले त चलायमान बनाएका छन्, पार्टीलाई चलायमान बनाए होइन।
त्यही भएर त होइन, गगनको त पार्टी एक भएको छ सबै,
अस्ति सुर्खेतमा उनले कार्यक्रम गरे, हिजो पनि कहाँ बुटोलमा कता कार्यक्रम थियो होइन, उनले पार्टीलाई चलायमान बनाउने प्रयास त गरे नि।
त्यही त राम्रो छ। होइन त्यो त त्यही त त्यो चाहिँ पोजिटिभ छ नि त। पहिले पनि किन उनीहरूको पार्टी एक नम्बर हुने सम्भावना प्रबल छ नेपाली काङ्ग्रेस, किनभने उनीहरूको फुट छैन अहिले।
त्यही त यो त्यही भन्छ एआईले भने, फेरि यो भन्नु हुँदैन भन्नुहुन्छ तपाईँ, फेरि सेतो पार्टीले उहाँ शिशिर खनालले जित्छ भनेर लेखिदियो होइन अगाडि भनेर, त्यही ठाउँमा सुन्नु, त्यही ठाउँमा रासोपाको 14 जनाले त पार्टी छोडेछन् हिजो।
होइन त्यो होइन, मैले होइन तपाईँले त्यो हेरेपछि अब अनि मुद्दा चल्यो त्यो त्यसमा हामी नजाउँ। मैले तर सुन्नु, मलाई एउटा नयाँ कुरा भन्न मन लाग्यो। मैले तपाईँलाई त्यही त त्यो त अब त्यो मैले त यो दसैँ आयो के अरे इलेक्सन आयो, दसैँ आयो खाउँला पिउँला भन्छ नि त। अनि यसले दसैँ आयो होइन कि यसले चाहिँ इलेक्सन आयो चुनाव आयो खाउँला पिउँला कहाँबाट ल्याउँला भन्दा यसले चाहिँ 50,000 समानुपातिकबाट 25,000 त्यो उसबाट अनि टिकट बेच्दाखेरि पैसाहरू यताउता विदेशबाट चन्दा सन्दा मिलेर त्यो आइहाल्छ नि खाउँला भनेपछि। अनि त्यसबाट अनि निष्पक्ष मान्छेहरू के भने हट्ट पापी छुट्टै बसुला भनेर छुटेको त हो। अहिले तपाईँले भनेको मान्छे छुटेका अथवा मधेसबाट छुटेका, अब अझै चुनाव सरेर वैशाखमा गयो भने अझै धेरै छुट्टिने वाला छन् होइन, त्यो त छ। तर मैले तपाईँलाई भन्न खोजेको अर्को कुरा थियो क्या एकदम इम्पोर्टेन्ट
रासोपा त म्याजिक नम्बरमै सर्ने भयो जस्तो लाग्यो।
होइन, त्यो पनि अब नभनौँ अहिले हामी त्यो पनि सब रिजल्ट भन्नु मिल्दैन। मैले चाहिँ उसको चाहिँ एउटा भन्न मन लाग्यो क्या, केपीले होइन अब त्यो उसले भन्नु भनेदेखि अरूले गिरे गर्यो त्यो भन्नु, हामीले आचार संहितामा बस्नुपर्छ, निर्वाचन आयोगलाई सहयोग गर्नुपर्छ, नेपाल सरकारलाई सहयोग गर्नुपर्छ, अहिले नै हामीले यो गरिदिउँ।
अनि त्यसले चाहिँ भन्न मिल्छ सेतो पार्टीले?
तर मलाई एउटा चाहिँ भन्न मन लाग्यो क्या,
सरकारलाई सहयोग गरेर आगो लगाइदिनेहरू त अहिले उम्मेदवार छन्।
त्यो त अब सरकारको त खुट्टा लग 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 कमाएको हो नि त।
बिबिसीले डकुमेन्ट्री बनाइसक्यो मान्छे मार्नेहरूको होइन, आगो लाउनेहरू उम्मेदवार छन्, यिनीहरूको उम्मेदवारी खारेज गर्नु पर्दैन?
हो थाहा छ तपाईँलाई एउटा
जसको फुटेज आएको छ त्यो मान्छेको त उम्मेदवारी खारेज गर्नुपर्छ नि।
थाहा छ, धेरै स्थिर भयो भनेपछि तपाईँलाई बताइदिन्छु, त्यो आन्दोलनको जेनजी आन्दोलन सेलाएर गइसक्यो भनेर त्यसलाई प्रचारमा ल्याइदिनको लागि, फेरि त्यो मान्छेलाई तताइदिनको लागि यसले एउटा शान्त भइसकेको तलाउमा ढुङ्गा हानिदिने काम कसले गर्यो भन्दाखेरि छाल ल्याइदिने काम बीबीसीले गर्यो। यस्तै काम 46 सालमा गरेको थियो, मैले तपाईँलाई भनेको थिएँ नि, 46 सालमा गणेशमान सिंहलाई नजरबन्दमा राखेको थियो। अब एक हप्ता जति आन्दोलन चल्यो, त्यो फेरि सेलाएर गयो क्या, अब आन्दोलन चल्दैन भन्ने भयो। हामी त आन्दोलन थुनामा परेको मान्छेहरू, अब के होला, अब बर्बाद छ है बर्बाद छ भन्दै थियो भन्दै थियो, एक दिन कतातिर बीबीसीभित्र पसेछ के अरे गणेशमान सिंहको घरमा, अनि गणेशमान सिंहसँग इन्टरभ्यू लिएछ क्या बीबीसीले। त्यो इन्टरभ्यू बजेपछि त ताप्लेजुङको रेडियो पनि सुनियो त्यतिखेर त होइन, बीबीसीमा रेडियोमा आउँथ्यो नि त, सोलुमा पनि सुनियो, दार्चुलामा पनि सुनियो। भनेपछि सबै के भने एकपल्ट फेरि ए आन्दोलन त रहँदै पो रहेछ, कहाँ सेलाएको होइन रहेछ भनेर उनीहरूले उसको कडा भएको थियो नि त। अनि त्यो भाषणले गर्दाखेरि सब फेरि जागेर सडकमा आउनु थाले, अनि आएको आए गएर बहुदल ल्याइ छाडे। त्यो त्यतिखेर बीबीसीले खेलेको रोल थियो। अहिले पनि ठ्याक्कै त्यही गरेको छ उसले यति गरेको छ कि अहिले मिडियामा हेर्नुहोस् न, खालि त्यही आन्दोलनको बीबीसीले होइन, बीबीसीले दिन्छ त्यसपछि म दिन्छु भनेर बसिरहेको रहेछ हिमाल। हिमालले त्यो स्टोरी पहिले किन हालेन, अहिले किन हाल्यो?
बीबीसीले नि पहिला किन हालेन, अहिले चुनावको मुखमा किन हाल्यो?
हो भने यो के भन्दाखेरि यो डिजाइन पश्चिमाको डिजाइनभित्रको गेम। अब यो चाहिँ तात्तातो मधेस आन्दोलन त तात्तातो भएर भोट कता खैनियो, त्यसै यसलाई त्यो जेनजी आन्दोलन पुरानो भयो सेलायो भनेपछि त्यसलाई तात्तातो बनाउनको लागि यो गरेको डिजाइनभित्र हामी फस्दैछौँ। तर थाहा छ यही भएर हो, यहाँ यतातिर यस्तो भइरहेको छ। केपी ओली चाहिँ सीता भएको छन् क्या, फेरि सीतालाई लक्ष्मणले के गरेको थिए, लक्ष्मण रेखा तानिदिएको थियो, योभन्दा बाहिर नजानु है भनेर, बाहिर गयो भने अपहरण पर्छौ तिमी, यता पर्छौ भनिदिएको थियो है। ठ्याक्कै लक्ष्मणले तानेको जस्तै पश्चिमा मिडियाहरूले त्यहाँ लक्ष्मण रेखा तानिदिएका छन् क्या उसलाई, योभन्दा बाहिर नजाऊ है भनेर। सीता नै भएको छ अहिले त, झापामा बसेर उनी सीताको त्यो भनेपछि गयो भने अपहरण पर्छन् अथवा के पर्छन्, अप्ठ्यारो होला भन्ने भएर उनी लक्ष्मण रेखाभित्रै बसेर काम गरिरहेका छन् भनेपछि उनलाई सीमित दायरामा पुर्याइदिएका छन्। त्यहाँ पनि रावण भएर को जाँदैछ त अपहरण गर्न भने तपाईँ बुझ्नुहोस्, मैले बोल्न मिलेन फेरि, त्यो त खतरा कुरा छ क्या यो चाहिँ। धारमासँग तुलना गर्नुहोस्, त्यहाँ रावणको रोल कसको हुन्छ, किन उसलाई लक्ष्मण रेखाभित्रै सीमित गराइयो, यो अर्थ बुझ्नुभयो भने चुनावको रिजल्ट के आउँछ भने थाहा हुन्छ। त्यसैले चुनाव हुन्छ, हुनुपर्छ, गर्नुपर्छ भन्ने एउटा कुरा छ। तर जसरी बीपी कोइरालाले पहिले देश सकिन आँट्यो, सिक्किमीकरण हुन आँट्यो भनेर हतपत भारत छोडेर आएर राजा र मेरो घाँटी जोडेको थियो भनेका थिए बुद्धि पुऱ्याएर, त्यस्तै मैले तपाईँलाई अस्ति भनेको दो बाटोमा कहिलेकाहीँ केपी ओली र राजाको बिचमा भेट पनि हुनसक्छ है भनेको छु नि त।
ठिक छ। होइन, अब त्यो हाइपोथेटिकल नजाउँ, राजा अब एकादेशको कथा भइसके, मान्छे बालेन शाह आइ आइ भन्ने बेला भइसक्यो, अझै पनि ज्ञानेन्द्र शाह आइ आइ भन्ने मान्छे छन् क्या केही, त्यो 5 लाख ती छन् होइन, तर बालेन शाह आइ आइ भन्ने अहिले यहाँ 3 करोड छन् रे रासोपा कार्यकर्ताले भने।
साथहरू त मिलेछ नि त,
अब भोटमा चाहिँ कति आउँछ त्यो हेर्न पाइन्छ होइन। सुन्नु न, मैले तपाईँलाई अस्तिदेखि भनेको थिएँ नि, स्कुले पोसाकमा भएका विद्यार्थीलाई प्रहरीले केही गर्दैन भनेर भन्ने भ्रम कसले फैलायो होइन? तनुजा पाण्डे एकजना त्यही जेनजी आन्दोलनकै अगुवाले चाहिँ यो प्रश्न गर्नुभएको छ। त्यो स्कुले ड्रेसमा आऊ है भनेर आह्वानै गरेको छ नि, कुनै न कुनै दिन जसरी बीबीसीले यो डकुमेन्ट्री बनाएर अहिले माहौल तताउने काम गरेको छ नि, कुनै न कुनै दिन त्यस्तै पश्चिमा मिडियाहरूले चाहिँ ती कल्प्रिटहरूलाई जसले सबले एक एक प्रहरीको कल डेटा त राखेको हुँदो रहेछ भने अरू राखेको छैन होला, तिनीहरूले कसले आह्वान गरेको छ तिनीहरूले राखेको छैन होला त, अहिले हामीले डिलिट गऱ्यौँ भनेर यिनीहरू मक्ख परे होलान्। जसले ती स्कुले केटाकेटी 13 वर्षको उमेरदेखि 18 वर्षका उमेरका भने नाबालकहरू हुन्, नाबालकहरूलाई सम्भावित हिंसामा डोर्याउने काम जसले गरे नि, मानव ढाल बनायो नि,
मानव ढाल बनाएको भने नि त्यसलाई माओवादीले सिकाएको यो। फेरि माओवादीले मान्छेको आन्दोलन गर्न जाँदाखेरि गाउँको मान्छेलाई बच्चा केटाकेटी लिएर अगाडि फ्रन्टमा राख्थे, पछाडि उनीहरूले हान्थे। यो सबैले सिकेको, सबै देखेको छ।
हो यो मानव ढाल बनाएको हो नि त, यसको मुद्दा त लाग्छ नि सर, मानव अधिकारको मुद्दा लाग्छ, बाल अधिकारको मुद्दा लाग्ला होइन।
हो, मानव ढाल बनाएको। लेनिन विष्टलाई प्रयोग गरेर लेनिन विष्टले मुद्दा हालिरहेको नि त।
अनि
त्यस्तै गरेर अब कुनै कसैले हाल्ला नि त्यहाँभित्र हामीलाई यसरी मानव ढाल बनाए भनेर त्यो जेनजी ग्रुपका कसैको त्यो बच्चाहरू जुन ड्रेस लाएर गएको थिए उनीहरूको परिवारले
भोलि त बुझ्छ नि त, आज त के भन्छ भने तातो छ, ती बच्चाहरूले नि बुझ्छ।
होइन हाल्न सक्छ नि, हाल्न मिल्छ।
अहिले चाहिँ तातो छ क्या, ती लेनिन विष्टहरू जस्तो ऊ बेला चाहिँ तातो भएको बेला गोली बोकेर चाहिँ बन्दुक बोकेर हिँड्थे होइन, पछि सेलाउँदै गए पछाडि जब नेताहरू चाहिँ तपाईँको आफ्नो परिवार र आफन्तवादमा चाहिँ गए नि, त्यस पछाडि उनीहरूले बुझे यो त हामीलाई ढाल बनाएको रहेछ भन्ने कुरा। यी जेनजीले पनि एक दिन त बुझ्छन् नि त, अहिले केहीले बुझिसके, कतिपयले एक दिन त बुझ्छन् यो केवल राजनीतिक स्टन्ट थियो, हामीलाई प्रयोग मात्रै गरिएको भन्ने कुरा बुझ्छ नि। त्यस पछाडि चाहिँ यिनीहरूलाई पनि ठुलो सङ्कट चाहिँ आउनेछ नि होइन?
आउँछ, त्यही त, त्यो सङ्कट आउँछ। त्यसको लागि चाहिँ अब हर्क साम्पाङलाई नेतृत्वमा ल्याउनु पऱ्यो पहिले त। अरूले त अब के गर्छन्, सबै मिलिहाल्छन् फेरि। यसो के मन सत्य किन एउटा किन जसले हृदयलाई सोचेर काम गर्छ नि।
अन्त
हर्क साम्पाङले के भने, मैले अस्ति एउटा इन्टरभ्यू हेरेँ क्या, गजब लाग्यो त्यो। मलाई राजनीतिक सल्लाह चाहिँ नदिनु भने क्या मान्छेले, मेरो हृदयले जे भन्छ म त्यही गर्छु भने क्या उसले चाहिँ, होइन। राजनीतिक सल्लाह किनभनेदेखि व्यक्तिगत सल्लाह दिनुहोस्, व्यक्तिगत के मेरो मलाई हुन्छ नि कमजोरी भएको के भएको सुद्धा व्यक्तिगत सल्लाह म सबैको एक्सेप्ट गर्छु, तर राजनीतिक सल्लाह चाहिँ मेरो के भनेदेखि मेरो मनले हृदयले जे चाहन्छ म त्यही सत्य बोल्छु भन्ने कुरा गरेँ नि त। किन उसले धेरै ठक्कर खाएर दिउँसै मोबाइलमा बत्ती बालेर पत्रकार खोजेर वाक्क दिक्क भएर त्यो तपाईँले हेर्नुभयो भने उसमा स्वास्थ्य प्रतिष्ठानमा गएको, त्यो बिपी स्वास्थ्य प्रतिष्ठानमा जाँदाखेरि भित्र पस्न नदिएर जुन बेइज्जत गरेको घटनाहरू, यो सबै हेर्दा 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 कलियुगमा सङ्गठन चाहिन्छ भन्ने भएर उनी अहिले सङ्गठन फेरि राम्रो दर छ अहिले हेर्नुहोस्। अब यो भएपछि यो सङ्गठनलाई युज गरेर उनले आफ्नो भिजनलाई प्रयोगात्मक अभ्यास त गरिरहेका छन्, त्यसलाई अझ धरान मात्रै प्रयोग गरेको ठाउँलाई देशव्यापी प्रयोग गर्नलाई उनले एउटा सफल नियत लिएर अगाडि बढेका छन्। यस्तो बेलामा वैदेशिक दानापानी खानेहरूभन्दा हामीले चाहिँ के गर्नु पर्यो भने सत्यवादी मान्छे को छ अहिले नेपालमा? सत्यवादी मान्छे चाहिएको छ। देशै नरह्यो भने के हुन्छ त? किनभने एउटा देशलाई स्वाभिमानी देश बनाउनलाई पनि को मान्छे चाहिन्छ भनेर विचार गर्नुपर्ने हो। तर अब मैले भनेर हुँदैन, मेरो एक भोटले केही हुँदैन, त्यो पनि भोट हाल्ने कहाँ भनेर भन्नु हुँदैन भन्छन्। तर हेरौँ आज अब हर्क साम्पाङ चाहिँ यता आउनुभएको छ उपत्यकामा, मान्छेहरूले कस्तो रेस्पोन्स गर्छन्, त्यहाँ उहाँले कस्तो वक्तव्यहरू दिनुहुन्छ, मान्छेको मन छुने दिमाग छुने दिनुभयो भने तपाईँले हेर्नुभयो भने एक किसिमले हुइम चल्न सक्छ। काठमाडौँ त्यस्तै हो, त्यो हुइम चल्यो भने केही होला। पूर्व त हुइम चलिसकेको छ, अरू धेरै ठाउँमा देख्नु भएको छ। अब काठमाडौँलाई कसरी उनले के रचेर आउनुभएको छ, के कुरा बताउनुहुन्छ,
पूर्व त फर्टाइल ग्राउन्ड हो क्या, उनीहरूलाई थाहा छ 23 गते मार्नेहरूलाई पनि भोट दिन हुँदैन, 24 गते जलाउनेहरूलाई पनि भोट दिन हुँदैन भन्ने कुराहरू उनीहरूले बुझेका छन्। त्यही भएर उनीहरू नयाँको विकल्पमा पनि साँच्चै नयाँको खोजीमा छन् होइन। अब हामी कहाँ चाहिँ के छ भने अब अलिकति रणभुल्लो छ कि, एक त यहाँ पुराना पार्टीहरूको पकड भयो, त्यसमाथि हर्क साम्पाङ यता नआएको हुनाले त्यति धेरै ऊ पनि भएन, अनि नयाँ भनेको यहाँ त घन्टी भन्ने रहेछ सबलाई।
त्यही त होइन। बाहिर हेर्दा फेसबुकमा हेर्दा
तर वास्तविक नयाँ भने त तपाईँको हर्क साम्पाङ मात्रै हो।
होइन, म तपाईँलाई हेर्नु एउटा कस्तो भने केटाकेटीहरूले एउटा कहीँ कसैको र्याली काङ्ग्रेस
केपी ओलीसँग गला जोडेर उप प्रधानमन्त्री खाएको होइन भने त्यो रवि लामिछानेले दुईचोटि।
त्यो त अब नयाँ होइन पुरानो भन्नु म बारम्बार भन्दैछु नि त।
अनि के को नयाँ त तिनीहरू?
त्यही त, त्यो त अब नाटककै ढङ्गले उसले त गगन थापाले भने पनि हिजो अस्ति कहिले मभन्दा 2 वर्ष ऊ गगन थापाभन्दा 2 वर्ष जेठो अरे
रवि लामिछाने।
रवि लामिछाने भनेर। अनि त्यसो भएपछि यस्तो हो, त्यस्तो अलिक राजनीतिकमा कच्चा खेलाडीहरू भयो क्या तिनीहरू, अलिक पक्का खेलाडी चाहिएको हामीलाई भन्ने हो।
ठिकै छ, जनताले मूल्याङ्कन गर्छन्। Thank you very much Vijay sir.
हस्, धन्यवाद।